साथीहरू, आज हामी मान्छे खाने अजिङ्गर बसेको ढुङ्गा नागढुङ्गा घुम्दैछौँ। यही नागढुङ्गामा बसेको अजिङ्गरले चाहिँ अरुण पारिरहेको हल गोरु मान्छेसहित जोतिरहेको गोरुलाई तानेर खाने। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरी तपाईँको मनमा लागेको प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो अर्को च्यानल नेपाली_राईडरलाई पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोतर्फ अघि बढौँ है त।
यतिखेर चाहिँ म अजिङ्गर बसेको ढुङ्गामा छु। यो चाहिँ नागढुङ्गा भन्ने ठाउँमा छ। अरुण पारीको पनि जोतिरहेको दुई हल गोरु सहित हलीसहित चाहिँ यो अजिङ्गरले चाहिँ निलेको थियो अरे। अजिङ्गर बसेको भन्ने पनि यो जुन नमुना, यो जुन आकार छ, यसको जुन आकार हेरेर पनि हामीले चाहिँ सहजै अड्कल लगाउन सक्छौँ। अझै अजिङ्गरको मुखबाट छिरे जस्तो भइरहेछ यार। अजिङ्गर बसेको ढुङ्गो भनेपछि त म जस्ता त यहाँ 2जना, 3जना, 4जना, 5जना, 10जना, लगभग म जस्तो त यहाँ 20जना अट्ने रहेछ। भनेपछि कत्रो थियो त अजिङ्गर, आफै विचार गर्न सक्नुहुन्छ। यो पाटा पाटा परेको। यतिखेर चाहिँ म नागढुङ्गामा आएको छु। यो चाहिँ नागढुङ्गा हो। मेरो ब्याकग्राउन्डमा जुन देख्न सक्नुहुन्छ तपाईँलाई म देखाइरहेको छु ड्रोनबाट खिचेको क्लिप। जुन फलामको रेलिङ लगाएको छ, रेलिङको पल्ला छेउबाट ओह्रालो हेर्नुभयो भने तपाईँहरू नागढुङ्गा देख्न सक्नुहुन्छ। भित्तामा छ ढुङ्गा, जुन फलामको रेलिङ छ, रेलिङ आइपुग्ने बेलामा टक्क ओह्रालो हेर्नु देख्नुहुन्छ। तर तल जानको लागि चाहिँ त्यहाँदेखि सिँढी बनाइएको रहेनछ। अलि अगाडि आएर यो ओह्रालोबाट यो जुन घर छ यतातिरबाट चाहिँ हिँडेर जानुपर्छ, बगरबाट हिँडेर। सामान्य अगाडि गयो भने चाहिँ पिलुवा दोभान आउँछ, पिलुवा खोलाको पुल आउँछ होइन। त्यो पुल तरेसँगै चैनपुर नगरपालिका टेक्छ भने यो चाहिँ धर्मदेवी सम्भवतः 7 हो कि 8 हो, 8 नम्बर हो यो चाहिँ नागढुङ्गा। म अब नागढुङ्गा यानि कि अजिङ्गर बसेको ढुङ्गा तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब यहाँ स्थानीय कोही हुनुभयो भने उहाँहरूसँग पनि जानकारी लिनेछु। म यो मासतिर बाटोबाट यसरी झरेपछि फेरि यता मोडिनुपर्छ। बाटो चाहिँ अहिले त ठिकै छ, बर्खाको बेला चाहिँ यहाँ छिरी नसक्नुहुन्छ। अब म त्यहाँ लगेर चाहिँ ट्याक्कसँगले तपाईँहरूलाई देखाउँछु बाटो पो कता हो। यस्तै हुनुपर्छ, यस्तो छ बाटो। खास त्यहाँ परैबाट रेलिङ हुनुपर्ने हो हुन चाहिँ, तर छैन, यस्तो छ। खोज्दै खोज्दै हिँड्नुपर्छ बाटो चाहिँ। अब हेरौँ पुगिन्छ कि पुगिँदैन, कताबाट चाहिँ छ त। परैबाट ओह्रालो जानुपर्ने रहेछ क्या यता है। म चाहिँ यो बारी बारी जाँदैछु। यस्तो छ बाटो, बाटै छैन, आफै पहिलाउँदै पहिलाउँदै जानुपर्छ। यो गाईबस्तु हिँड्ने ठाउँ जस्तो छ। अब लगभग खोला बगर आयो भने चाहिँ सजिलो हुन्थ्यो कता। अरे बाफ्रे, तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो बवाल। घारीबाट डर पनि लागिरहेको थियो मलाई चाहिँ, किनभने अब साप अजिङ्गर पाउने ठाउँमा होइन सानातिना साप पनि हुनसक्छ, यो बालुवामा नदेखिने खालको पनि हुनसक्छ नि त, डर लागिरहेको थियो। तर बाहिर निस्केपछि चाहिँ यो चाहिँ हो कस्तो बवाल देखिएको होइन। आमामामा दामी। यहाँनिर अब ऊ पर छ त्यो जुन अजिङ्गर बसेको ढुङ्गा, यानि कि नागढुङ्गा भनेर चाहिँ चिरपरिचित छ पहिलादेखिकै। बालुवामा त हिँड्नै पो गाह्रो छ। यो के जाकियो जाकियो यार खुट्टामा, मसिना जुस जाकियो क्या। यतिखेर म चाहिँ यो नागढुङ्गामा आएको छु। मेरो ब्याकग्राउन्डमा देखिएको यही हो नागढुङ्गा भनेको। यसको जस्ट माथि चाहिँ बाटो छ र यतातिरबाट चाहिँ पैदल बाटो पनि रहेछ। र चाहिँ अलिक परतिरबाट धरानतिरबाट आउँदै हुनुहुन्छ भने जुन बिजुलीको फ्युज राखिएको छ, जुन डबल डबल पोल राखेर त्यसको सिधा मुनि छ पिलुवा दोभान पुग्ने बेलामा। र यो नागढुङ्गाको विषयमा भन्नुपर्दाखेरि चाहिँ परापूर्वकालमा चाहिँ यो नागढुङ्गामा बसेको अजिङ्गरले चाहिँ अरुण पारी वारी लगायत यो आसपासमा बसेका चरेका गाईबस्तुहरू अनि पारीतिर यो डाँडातिरमा जोत्दै गरेको गोरुहरू हल गोरुसहित हलीसहित चाहिँ निलेको थियो अरे सासले तानेर। अनि जति पनि यहाँनिर हिँड्नुहुन्छ भरियाहरू पैदलहरू, उसलाई अब भोक लागेको बेलामा होइन, अब ऊ निस्केको बेलामा खाइदिइहाल्ने, अति नै दुःख दिएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ लामाले 9 दिन 9 रात चाहिँ पानी पारेर त्यस पछाडि अनि वज्र हानेर चाहिँ मारेको। र 9 दिन 9 रात नै यो जुन अरुण नदी देख्न सक्नुहुन्छ, यो अरुण नदी चाहिँ पुरै रातो रगतले चाहिँ बगेको भन्ने चाहिँ यसको किंवदन्ती पाइन्छ। र यसको पाटाहरू घेरा घेरा हेर्दाखेरि पनि त्यस्तै किसिमको छ। र हामी चाहिँ पहिले पहिले यो बाटो नबन्दा पैदल हिँड्दाखेरि यहीँनिरबाट हिँडिन्थ्यो, यहीँबाट किनारै किनार यो पेटी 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 हिँडिन्थ्यो हामी हिँड्दाखेरि। र धेरैजना हिँड्नुहुन्छ, धेरैजनालाई थाहा छ यो चाहिँ जो पैदल हिँड्नुभएको छ, जो गाडीमा हिँड्नुहुन्छ उहाँहरूलाई चाहिँ जानकारी छैन। एकदमै यो अनौठो ढुङ्गा, नाग ढुङ्गा, नाग भनेको यसै पनि हामीले पुज्ने गर्छौँ। यसलाई चाहिँ एउटा मन्दिरको रूपमा चाहिँ एउटा प्रवर्धन गर्न सकियो भने यो पनि एउटा पर्यटकको आकर्षकको केन्द्रबिन्दु बन्न सक्छ नागढुङ्गा, जसलाई चाहिँ हामीले प्रत्यक्ष देख्न सकिन्छ। यसको चाहिँ बनोट हामीले हेर्न सक्छौँ। साथीहरू, म यतिखेर नागढुङ्गामा छु। यो चाहिँ सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका वडा नम्बर 8 को यो पिलुवा दोभान छेउमा छ। तपाईँहरू खाँदबारीतिरबाट आउनुहुन्छ भने पिलुवा दोभान कट्ने बित्तिकै आउँछ, लगभग 500 मिटरमा। धरानतिरबाट तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ पिलुवा दोभान पुग्ने बेलामा लगभग 1 किलोमिटर सुर्तीबारी कट्ने बित्तिकै यो आउँछ यो ठाउँ। र यो हेर्दैखेरि यो एकदमै यो जुन पाटा पाटा तपाईँहरू देख्न सक्नुहुन्छ, यो सबै घेरा घेरा छ। यसको जुन आकृति देख्दाखेरि पनि यो चाहिँ साँच्चीकै नाग बसेको हो अथवा नाग अथवा अजिङ्गर बसेको भन्ने पनि यो जुन नमुना, यो जुन आकार छ, यसको जुन आकार हेरेर पनि हामीले चाहिँ सहजै अड्कल लगाउन सक्छौँ। यहाँ चाहिँ अजिङ्गर बसेको थियो अरे, जुन अजिङ्गरले चाहिँ यो आसपासका मात्रै नभएर अरुण नदीभन्दा पारी पारीका यो माथि माथि डाँडातिर चरिरहेका गाई बस्तुहरू र हली गोरु सहित चाहिँ अरुण पारीको पनि जोतिरहेको दुई हल गोरु सहित हलीसहित चाहिँ यो अजिङ्गरले चाहिँ निलेको थियो अरे। एकदमै रहस्यमय छ यो चाहिँ जुन देख्न सक्छौँ। र यहाँ म किन माथि आयो नाग ढुङ्गा भनेको छ। अब नागलाई त हामीले पुज्छौँ, किन माथि आयो भन्नु होला, तपाईँहरूलाई देखाउनको निम्ति हो। र यो अहिले पूजा गरिन थालेको छैन। पूजा चाहिँ अब पूजा गरिने भन्दा पनि यसलाई चाहिँ पर्यटकीय हिसाबले चाहिँ अलिकति यसलाई प्रवर्धन गर्न सकियो भने चाहिँ यो ठाउँको चाहिँ एउटा पर्यटकहरूमा वृद्धि हुने थियो भन्ने चाहिँ लाग्छ। र यो यस्तो प्वाल चाहिँ अहिले हामीले देखेको चाहिँ यो एउटा मात्रै छ। अब यो ढुङ्गो कत्रो थियो हैन, किनभने यो अजिङ्गर बसेको भनेपछि त यतिमा मात्रै त यसको जिउ अलिकति जिउ मात्रै अटिन्छ, यत्रो गोलाइ छ भने पछाडि कति लामो थियो होला हैन। यो अजिङ्गरलाई चाहिँ यो अजिङ्गर कहाँ गयो भन्ने लाग्ला अब तपाईँहरूलाई। अजिङ्गर चाहिँ लामा बिजुवाले चाहिँ 9 दिन 9 रात चाहिँ पानी पारेर अति नै दुःख दिएपछि यहाँको चाहिँ भरिया ढाक्रेहरूदेखि लिएर पैदल यात्रीहरूलाई खाए पछाडि चाहिँ अति दुःख दिए पछाडि चाहिँ अनि लामा बिजुवाहरूले चाहिँ 9 दिन 9 रात पानी पारेर चाहिँ अनि यो चाहिँ तपाईँहरूको यो देख्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ झरिन्छ त। अझै अजिङ्गरको मुखबाट छिरे जस्तो भइरहेछ यार। अजिङ्गर बसेको ढुङ्गो भनेपछि त म जस्ता त यहाँ 2 जना 3 जना 4 जना 5 जना 10 जना लगभग म जस्तो त यहाँ 20 जना अट्ने रहेछ भनेपछि कत्रो थियो त अजिङ्गर, आफै विचार गर्न सक्नुहुन्छ। यो पाटा पाटा परेको ल झरेँ म त। साथीहरू, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। जानेसम्म मेरो दिमागले भ्याएसम्म होइन, मेरो क्षमताले भ्याएसम्म तपाईँहरूलाई जानकारी दिने कोसिस गरेँ। यही नै रह्यो। अहिले म पिलुवा दोभान छेउैमा छु र यो सामुन्ने देख्नुभएको छ अगाडिको जुन नागढुङ्गा बजार थियो, यहाँ पनि 15-20 घरभन्दा बढी थिए। अब कतिपय व्यापार गर्नलाई भोजपुरदेखि, कतिपय तराईदेखि, कतिपय खाँदबारीका होइन यतैतिरकाले पनि पसल थाप्नु भएको थियो। उहाँहरू र यहाँका स्थानीयवासी गरी लगभग मेरो ख्यालमा मैले देख्दाखेरि 20 घरभन्दा बढी थियो जस्तो लाग्छ है मलाई। किनभने यो जुन पिलुवाको पुलभन्दा पारिपट्टि पनि थिए, पारी त चैनपुर नगरपालिका पऱ्यो रै पनि नागढुङ्गै बोल्थ्यो। पारी झोलुङ्गे पुलको छेउमा, अब पहिले पुल थिएन नि त, पक्की पुल, झोलुङ्गे पुलमा पनि त्यहाँनिर पसलहरू थियो, मासतिर थियो इत्यादि किसिमले चाहिँ यहाँ यत्रो जुन बगर देखिराख्नु भएको छ, यो पुरै बगरमा चाहिँ बस्ती थियो क्या। विशेष गरी खरका छाना भएका अनि कसै कसैले चाहिँ त्यो मट्टेलको टिनको डडमहरूको पनि छानाहरू लाउनु भएको थियो। अत्यन्तै यो ऐतिहासिक ठाउँ, यो सडक यो नहुँदाखेरि यो अरुण नदीको पेटी पेटी कति हिँड्नुभयो, कतिले ज्यान गुमाउनु भयो, एकदमै अब यो सोचेर सोची साध्य छैन होइन। कतिपय हिँड्दा हिँड्दै बिमारी भएर बाटैमा मरे, कतिपय अब एकदम कहाली लाग्दो थियो त्यो दिन एक किसिमले हेर्दाखेरि। अर्को किसिमले हेर्दाखेरि रमाइलो पनि थियो, किनभने जहाँ हिँडे पनि मान्छे नै मान्छे भेटिन्थ्यो। जसरी अहिले गाडीहरू भेटिन्छ, पहिले चाहिँ मान्छे नै मान्छे भेटिन्थ्यो अरे। अगाडि भिडियोमा भन्नुभएको छ एकजना सरले, जुन पहिले पहिले यसरी जसरी हामी गाडी यसरी क्रस हुन्छ जति धेरै त्योभन्दा धेरै त यहाँ मेला जस्तो हुन्थ्यो अरे क्या, पुरै बाटामा हिँड्ने क्या, कहाँ कहाँदेखिको हिँड्ने, कति दिन लगाएर हिँडिराखेका त्योहरू हुन्थ्यो अरे। अनि यी कुराहरू देख्दाखेरि चाहिँ पुरानो याद आउँछ क्या मलाई चाहिँ। अब म हिँड्दाखेरि अब सानैमा त्यति धेरै याद छैन होइन, सानोभन्दा पनि ठुलै भइसकेको थिएँ, तर म चाहिँ त्यति धेरै याद छैन क्या। यही बाटो हिँड्नु पर्थ्यो, ढाक्रेहरू बस्थ्यो यो बालुवामा चाहिँ, ढाक्रेहरू हिँड्नै सक्दैन थियो, पुरै त्यत्रो भारी बोकेर फचाक फचाक जति हिँड्यो पछाडि हुन्छ नि त यो बालुवामा, त्यो किसिमले। जे होस्, अब नागढुङ्गाको बारेमा होइन तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि अलमा प्रेस गर्नुहोला र मेरो अन्य च्यानलहरू पनि सब्सक्राइब गर्नुहोला र टिकटकमा पनि नेपाली_राईडर फलो गर्नुहोला र फेसबुकमा जोडिन चाहनुहुन्छ भने चाहिँ आरके समर्पणमा चाहिँ जोडिन सक्नुहुन्छ। र भन्दै फेरि पनि अर्को कुनै भिडियोमा भेट्ने बाचा गर्दै म नेपाली_राईडर बिदा माग्छु। नमस्ते।